नमस्ते, म मनोज कार्की हजुरहरू समक्ष आज एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक रहेको छ म मरेको दिन। र ढिलो सुस्ता नगरिकन म मेरो कविता वाचन गर्न गइरहेको छु। कति घृणा गर्छौ, एक दिन तिमीले म प्रति गरेको घृणाको सपना साकार हुनेछ। यादहरूले बेसरी सताउला नजिक नहुँदा अनि यताउता म जस्तै खोज्दा मेरो आकार हुनेछ। मेरो नाम कसैले झुक्किएर लिइहाले भने पनि सुन्दा तिमीलाई डकार हुनेछ। हुँदिन म तिम्रो साथ, तर पनि एक दिन तिम्रो माया अरूप्रति मेरो जस्तै लाचार हुनेछ। एउटा कुनातिर पसेर आमा रोलिन् अनि बा रोलान्, तर तिमीलाई खुसीको खबर हुनेछ। हिजो सुन्दर पहिरनले सजिएको मेरो शरीर ढाक्न आज एउटा सेतो कपडा मेरो लागि कभर हुनेछ। बाँचुन्जेल शत्रु धेरै हुनेछन्, मरेपछि वरिपरि बसेर रुनेछन्। त्यो हरियो बाँसको डोलीमा मेरो लास हुनेछ। मलाई बिदाई गर्दा हरेक शत्रु अनि आफन्तको आँखाबाट आँसुको झरी मन रुनेछ। हुँदिन अब तिम्रो साथ, तर अरूको माया तिमीलाई हजार हुनेछ। एक होइन, सय होइन, मेरो जस्तै झुटो साथ दिनेको बजार हुनेछ। मेरो सपनाको हरेक मतहरू बिस्तारै बदर हुनेछ। सोझो इमान्दार जाली फटा जे जस्तो भए पनि कसैको नजरबाट टाढा भएपछि मेरो एकपछि अर्को कदर हुनेछ। खोलाको छेउमा मलाई सुताएर आगो दिनका लागि खाट हुनेछ। बिस्तारै बिस्तारै मलाई खरानी पार्न तन्किएर बलेको आगोको राप हुनेछ। समय सँगसँगै त्यो सन्ध्याकालीन साँझ मेरो बिदाई हुनेछ। मेरो साथ पछि पछि गएका मलामीलाई याद दिलाउन थोरै खानाका रूपमा मिठाई हुनेछ। बिस्तारै सबै पीडा भुल्दै जान्छन् अनि मन शान्त हुनेछ। यही नै हो मेरो सन्तान भनेर पुकार्ने दिन मलाई सम्झी बिस्तारै बन्द हुनेछन्। धन्यवाद।